व्रत बस्नु एकादशी, तीर्थ जानु काशी, पाप नाश भएपछि हुन्छौ अविनाशी। सकिन्छ भने एकादशीको व्रत नै बस्नुपर्छ हामीले। यदि व्रत बस्न सक्दै सकिएन, स्वास्थ्यले साथ दिँदै दिएन भने पनि कथा चाहिँ अवश्य सुन्नुपर्छ। कथा मात्रै पनि श्रद्धापूर्वक सुनियो भने हाम्रो यस लोकमा भुक्ति अनि परलोकमा मुक्ति हुन्छ, यसमा कुनै पनि शङ्का छैन, सन्देह छैन। समादरणीय श्रद्धालु भक्तजनहरू, आउनुहोस् अब भने पुष महिनाको शुक्ल पक्षको एकादशी, जसलाई पुत्रदा एकादशी भनेर भनिन्छ, त्यही पुत्रदा एकादशीको महात्म्य कथालाई शुभारम्भ गरौँ। ओम लम्बोदरं परमसुन्दरमेकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रं उद्यद्दिवाकरनिभोज्ज्वलकायकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। बोलो एकादशी महारानीको जय। समादरणीय श्रद्धालु भक्तजनहरू, हामीलाई ज्ञानमार्ग टिभीको माध्यमबाट हेरेर बस्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई विशेष विशेष स्वागत गर्दै भगवान श्रीहरिका चरण कमलमा नमन अनि वन्दना गर्दै जुन कथा भगवान प्रभु परमात्मा श्री कृष्णले राजा युधिष्ठिरजीलाई बताउनु भएको थियो, त्यही कथा मैले हजुरहरूलाई सुनाउँदैछु। हजुरहरूले पनि एकचित्त भएर ध्यानपूर्वक यो पावन कथालाई श्रवण गर्नुहोला। मनबाट ओम नमो भगवते वासुदेवाय पनि भन्दै जानुहोला। आउनुहोस् कथालाई शुभारम्भ गरौँ। अथ पौष शुक्ल एकादशी कथा। राजा युधिष्ठिरजीले भगवान कृष्णलाई सोध्नुभयो, हे कृष्ण, हजुरले पुष महिनाको कृष्ण पक्षको एकादशीको कथा त राम्रोसँग बताइदिनु भयो, अब पुष महिनाको शुक्ल पक्षको एकादशीको कथा पनि बताइदिनुहोस्। त्यो एकादशीको के नाम हुन्छ, त्यो एकादशीको व्रत बस्नाले कस्तो फलको प्राप्ति हुन्छ, सम्पूर्ण कुराहरू जान्ने इच्छा छ, बताइदिनुहोस् भन्दा भगवान कृष्णले भन्नुहुन्छ, शृणु राजन प्रवक्ष्यामि पौषा शुक्ला पौषस्य या भवेत्। हे महाराज, पौष शुक्ल पक्षमा जुन एकादशी हुन्छ त्यो एकादशीले व्यक्तिहरूको कल्याण गराइदिन्छ। जसले व्रत बस्छ उसको कल्याण हुन्छ, यसमा कुनै शङ्का छैन। पहिले बताइएका विधिले नै यस एकादशीलाई पनि गर्नुपर्दछ। एकादशी व्रत न कुनै ठुलो न कुनै सानो हुन्छ, सबै बराबर जस्तै हो। एउटै विधिले पुरै एकादशीको व्रत बस्नुपर्छ भनेर बताइएको छ। परिश्रमपूर्वक व्रत गर्नुपर्दछ। व्रत बस्ने व्रतालुहरूले झुट बोल्नु हुँदैन, कसैको निन्दा गर्नु हुँदैन, कसैको चुगली गर्नु हुँदैन। सकेसम्म शुद्ध अनि पवित्र भएर भगवानको कथा सुन्दै भगवानको कीर्तन गर्दै गर्दै दिन बिताउनु पर्दछ भनेर बताइएको छ। यस प्रकारले व्रत बस्ने हो भने सारा प्रकारका पापहरू पनि समाप्त भएर जान्छन्, यसमा कुनै पनि शङ्का छैन। राजन, यही एकादशीको नाम हो पुत्रदा एकादशी। यही नामले पुकारिन्छ, यही नामले भगवानको यो पुष शुक्ल एकादशीलाई जान्न सकिन्छ। यस एकादशीको अधिदेव अर्थात् यसमा विशेष पूजा गरिने देवता को हुनुहुन्छ त भन्दा भगवान नारायण हुनुहुन्छ। भगवान नारायण नै सकल सिद्धिदायक, चाहेको कुराहरूलाई पुर्याउनेवाला हुनुहुन्छ। चर अचर सहितको तिनै लोकमा इच्छा पूर्ति गर्ने योभन्दा अर्को कुनै पनि छैन। भगवान नारायणले सबैको कल्याण चिताउनुहुन्छ, नारायणले सबैको कल्याण गराउनुहुन्छ। त्यस कारणले गर्दा भगवानको सेवा गर्दा, भगवानको भक्ति गर्दा हे नारायण हजुर प्रसन्न हुनुहोस् है, हजुरले आशीर्वाद दिनुहोस् है भनेर हामीले भगवानको भक्ति सेवा पूजा गर्नुपर्दछ। जो जनले चाहिँ पुत्रदा एकादशीको कल्याणकारी व्रत गर्दछ, भगवान हरिले त्यस मान्छेलाई विद्वान अनि कीर्तिमान बनाइदिनुहुन्छ, यसमा पनि कुनै शङ्का छैन। हे राजन, पुत्रदा नाम गरेको जुन एकादशी छ, यो एकादशीको व्रत गर्ने व्रतालुहरूलाई सुन्दर सन्तानको प्राप्ति हुन्छ।
शिक्षित सन्तान हुन्छन्, धर्मलाई मान्ने खालका सन्तान हुन्छन्, आमा बुवाको सेवा गर्ने खालका सन्तान हुन्छन् भनेर बताइयो। यो एकादशीको व्रत गर्दा सबै पापहरू समाप्त भएर जान्छ। त्यही पुत्रदा एकादशीको कथा भन्छु, ध्यान दिएर सुन राजन भन्नुभयो। उहिले भारतमा भद्रावती नामको नगरी थियो र त्यस नगरीमा सुकेतुमान नाम गरेको राजा हुनुहुन्थ्यो। अनि ती राजाका रानी शैव्या भन्ने नामले प्रख्यात थिइन्। छोरो नभएका ती राजाले छोरो होला भन्ने मनोरथले धेरै कालसम्म बिताए। सन्तानको चाहना कसलाई हुँदैन र? सन्तान, सम्पत्ति अनि सम्मानको चाहना सबैलाई हुन्छ। यो चाहना नभएको व्यक्ति नै कोही पनि हुँदैन। राजालाई पनि सुन्दर सन्तान प्राप्तिको चाहना थियो। अनि ती राजाकी रानी शैव्या भन्ने नामले प्रख्यात जो थिइन्, उनले पनि मेरो मनोकामना कहिले पुरा हुन्छ भन्दै भन्दै सम्झिँदा सम्झिँदै धेरै समयहरू बिते। तैपनि ती राजाले अगाडि वंश चलाउनेवाला छोरा पाउन सक्दै सकेनन्, किनभने ईश्वरको कृपा भए मात्रै घरमा सन्तान सन्ततिहरूको जन्म हुन्छ। सन्तान सन्तति मध्येमा पनि असल सन्तान असल सन्ततिलाई प्राप्त गर्नु यो एक जन्मको पुण्यको मात्रै प्रभाव होइन, जन्म जन्मान्तरको पुण्यको प्रभाव प्राप्त भएपछि मात्रै घरमा सुपुत्र अथवा सुपुत्रीले जन्म लिन्छन्। त्यसकारण ती धर्मात्मा राजाले त्यसबारे धेरै समयसम्म चिन्ताले नै बिताए, कहिले सन्तान होला भन्ने सोचे। यो संसारमा दुईवटै पक्षका कुराहरू छन्। कसैको घरमा धेरै सन्तान छ, खाना लाउनको लागि केही पनि छैन। कसैको घरमा सन्तान छैनन्, खाना लाउनको लागि धेरै छ। आज राजाको यहाँ सबै कुराहरू थियो तर सन्तान थिएन। धेरै दुखी हुनुहुन्थ्यो। हे भगवान, उहाँले म के गरौँ, कहाँ जाउँ, कसरी मलाई छोरो होला भन्ने चिन्ताले न राज्यमा न नगरीमा कतै पनि तुई सुकेतुमान राजाले सुख शान्ति पाउँदै पाएनन्। यो लोकमा र परलोकमा पनि अपुताको कल्याण छैन भन्ने सोचेर पत्नी शैव्याका साथ साथै दिनहुँ चिन्तित रहन थाले। दिनदिनै आफूलाई कमजोर बनाउँदै गए, दिनदिनै दुःखले पीडित हुँदै गए। केवल एउटा चाहना सन्तान भइदिए हुन्थ्यो। यस्ता प्रकारले ती दुवै पति पत्नी हमेशै दिन रात शोक र चिन्तामा डुबिरहेका थिए। आफू सकिएको उनीहरूलाई पत्तै भएन। यस्ता प्रकारले ती राजा रानी दुवैजना दिन रात शोक अनि चिन्तामै रहन थाले। पितृहरू पनि मैले दिएको पिण्ड पानी पनि खिन्न भएर खाँदा होलान्, राजाको पछि जो हामीलाई पिण्ड पानी तर्पण देओस् त्यस्तो कोही देख्दैनौँ, तब कसले हाम्रो श्राद्ध आदि पितृकार्य गर्ला? यस्तो प्रकारको कुरो सम्झी सम्झी त्यसका पितृहरू दुखित रहन्थे। ती पितृहरूको त्यो दुःखको मूल कारण जानेर राजा पनि अत्यन्तै तडपिन्थे, अत्यन्तै दुखी हुन्थे। त्यतिखेर ती राजालाई न त दाजुभाइ, न त बन्धुवर्ग तथा न मित्रहरू नै, न त हात्ती घोडा पदाती पैदल सेना नै बेस राम्रो लाग्थ्यो। ती राजाको मनमा यस्ता प्रकारको निराशता छायो, पुत्रहीन अपुता मनुष्यको जन्मको फल केही पनि छैन, संसारमा जन्म लिइसकेपछि एउटा भए पनि सन्तान हुनै पर्छ भन्ने कुरो उहाँको पनि मनमा लाग्यो। अपुतो अपुत्रीको धेरै शून्य लाग्दछ, सधैँ दिल दुखी रहन्छ भनेर बताइयो। छोरो नभइकन पितृदेवको र पितृ मनुष्यहरूको अरणी हुन सकिँदैन। त्यस कारणले गर्दा मनुष्यहरूले जसरी हुन्छ आफ्नो छोरो उत्पन्न गर्नुपर्दछ भनेर बताइएको छ। जसको छोरो छ त्यसको यस लोकमा पनि कीर्ति हुन्छ र परलोकमा असल कल्याणकारी गति रहन्छ। जुन शुभ कर्म गर्ने मनुष्यहरूको सैकडौं जन्मको पुण्य जब जब उदय हुन्छ तिनीहरूकै घरमा आयु, आरोग्य अनि सम्पत्ति सधैँभरि रहन्छ, नत्र सम्पत्ति पनि सबैको घरमा टिक्दैन। पुण्य कर्म गर्नेहरूको नै लोकमा छोरा, नाति, पनाति, खनाति र इष्टमित्रहरू हुन्छन्। ती सबै बिना पुण्यले तथा बिना विष्णुले नदिकन प्राप्त गर्नै सकिँदैन। पुत्रहरू, सम्पत्तिहरू, त्यस्तै विद्याको प्राप्ति पनि पुण्य बिना पाइन्न भन्ने मेरो निश्चय छ भनेर भगवान प्रभु परमात्मा श्री कृष्णले राजा युधिष्ठिरलाई बताउँदै हुनुहुन्छ। यस्तै कुराहरू सोच्दै ती राजा सधैँभरि दुखी रहन लागे।
उनले शान्ति पाउँदै पाएनन्। बिहान पनि राजा त्यही चिन्ता गर्थे, त्यस्तै आधारमा पनि त्यही चिन्ता गरिरहन्थे। दिनमा पनि त्यही चिन्ता गर्थे, सन्तान भएन। रातमा पनि त्यही चिन्ता गर्थे कि मेरो घरमा सन्तान भएन। त्यसपछि ती सुकेतुमान राजाले अब आत्महत्या गर्नु पर्यो, यो शरीर राखेर पो के हुन्छ र भन्ने सोचे। तब ती राजाले आत्महत्या गर्दा पनि दुर्गति हुन्छ भन्ने फेरि सोच आएछ र आफ्नो शरीरलाई पनि ठाडै सुकेको अनि त्यस्तो आफू अपुतो भएको देखेर त्यसपछि फेरि आफ्नै बुद्धिले आफ्नो कल्याण हुने कुरो विचार गरेर त्यसपछि ती राजा घोडामा चढेर अटामै जंगलमा जाएदा भए, जंगलमा पुगे। त्यसरी सुटुक्क सड्केका ती राजालाई पुरोहित ब्राह्मणहरूले पनि पत्तै पाएनन्। अनि राजा जंगली मृग आदि जन्तुहरूले र चराचुरुङ्गीले बास गरिने बाक्लो घनघोर जंगलतिर पसे र तब त्यस वनमा बर, पिप्पल, बेल, खजुर, त्यस्तै कटहर, लटहरहरू धेरै फलेका थिए, लटरम्म फलेका थिए। घुम्दै जहाँ जाँदा त्यहाँ मौलसरी, छतिवन, तित्री आदि अनेक प्रकारका जुन फल, साल, ताल, तमाल र सल्लाका रुखहरू पनि उनले सबैतिर देखे। त्यस्तै कुसुम, कुम्भी, लप्सी, भलायो, सिमल, कर्मा, टटलो, खयर, बयर आदि सबै देखे त्यहाँ। त्यस्तै अत्यन्त शोभिएका पाकड र पलासका रुखहरूलाई पनि राजाले त्यस जंगलमा देख्ता भए। अनि त्यहाँ मृग, बाघ, बँदेल, सिंह, ढेडु, बानरहरू पनि देखे। अनि त्यहाँ ती राजाले कतै धमिराको देवलबाट निस्किरहेका सर्पहरूलाई देखे त कतै मत्त वनहात्तीहरूलाई देखे। अनि त्यहाँ बुवासा, कस्तुरी मृग, नीलगाई, स्याल, खरायाहरू अनि वन बिराला गाई, डरलाग्दा अर्ना, चौरी गाईहरू पनि देखे। त्यसपछि त्यसै जंगलमा हत्तिनी समूहका बीचमा शोभिएका चतुर्दन्ती युथप मत्त हात्तीहरू कन पनि देखे। ती हात्ती हत्तिनीहरूलाई देखेर ती राजाले आफ्ना हात्तीहरूलाई झलक्क सम्झे। त्यस्ता ती रुख चराचुरुङ्गी, रुख बोट जंगली जनावरहरूका बीचमा भड्किरहेका ती राजा चिन्ता र पीरले शोकाएका हुँदै ती राजाले अत्यन्त आश्चर्य लाग्यो त्यो अट्टाम्य जंगल कन देख्ता भए। कतै स्याल कराएको अनि कतै लाटा कोसेर रोएको शब्द सुन्दै ती ती पक्षी समूहहरूलाई हेर्दै हेर्दै उनका बीचमा गएका राजा त्यहीँ भड्किँदा भए। मनमा चिन्ता थियो, मनमा पीर थियो, भड्किँदै भड्किँदै रहे। ती राजाले त्यस्ता प्रकारले त्यो निबिड वन हेर्दा हेर्दै सूर्य बीच आकाशमा पुगे, अर्थात् मध्याह्नमा भोक प्यासले आकुल भएका ती राजा यता उता जंगलतिर चारैतर्फ हिँड्दै हिँड्दै समय बिताए। प्यासले गला घाँटी तालु सुकेका ती राजाले यस्ता प्रकारको चिन्ता गर्न थाले, मैले के त्यस्तो कर्म गरेको थिएँ र आज यस्तो दुःख मलाई प्राप्त भइरहेको छ। बिना कर्मको दुःख प्राप्त हुँदैन भन्ने सुनेको थिएँ। नाना यज्ञहरूले र पूजाहरूले पनि देवताहरूलाई मैले सन्तुष्ट पारेकै थिएँ। त्यस्तो प्रकारले ब्राह्मणहरूलाई दानले र मिठा मिठा भोजनहरूले पनि प्रसन्न गराएकै थिएँ। प्रजाहरूलाई पनि समय अनुसार छोरा जस्तै पालन गरेर सुरक्षा गरेकै थिएँ भने कुन कारणले मलाई यस्तो सही नसक्नुको ठूलो दुःख आइपर्यो, अर्थात् प्राप्त भो। यस्तै चिन्ताले पिरोलिरहेका ती राजा जाँदा जाँदै अझ अगाडिको वनमा गए, अर्थात् पुगे। त आफ्नो कुनै पुण्यका प्रभावले, अर्थात् उनले जुन पूर्व जन्ममा गरेको पुण्यको प्रभावले गर्दाखेरि त्यहाँनेरि दृष्टम मनोरमम, मानौ त्यो पोखरी मान सरोवरसँग स्पर्धा गर्न जस्तो फुलेका कमलहरू फूलहरूले शोभिएको जल कुखुरा, रुखहरूले चाहिँ चखेवाहरूले रजहाँसहरूले चिरबिर गरिरहेको प्रशस्त ग्राहहरूले माछाहरूले र अरू अरू जलचरहरू युक्त भएको त्यस तलाउको नजिकै त्यहाँ मुनिहरूका धेरै आश्रमहरू पनि। भाग्यमानी ती राजाले जब देखे उनको बायाँ भन्दा अर्को अर्थात् दायाँ आँखा र जुन चाहिँ विशेष पाखुरा फरफरायो, ती राजाको फरफराएको आँखो र पाखुराले शुभ लक्षणको संकेत जनायो। अनि त्यस तलाउमा तीरमा वैदिक मन्त्रको जप गरिरहेका मुनिलाई पनि ती राजाले देख्नुभयो। आफू चढेको घोडाबाट ओर्लिएर मुनिहरूका अगाडि उपस्थित भए र व्रतशील अर्थात् नियममा रहने संयमी ती मुनिहरूलाई ती राजाले प्रत्येकलाई एक एक गरी प्रणाम गरे, ढोगे। ढोग्नुको धेरै ठुलो पुण्य मिल्छ। अनि ती राजाले हात जोडेर लम्पसार परिदण्डवत प्रणाम ढोग गरे। ढोग गरेर भने, हजुर प्रसन्न भइदिनुहोस्, आज मैले हजुर जस्तो सन्तको दर्शन पाएको छु, म हर्षले गदगद छु भन्दै उनले जो ऋषि मुनिहरू हुनुहुन्थ्यो उहाँहरूलाई प्रणाम गरे। अनि ती मुनिहरूले पनि ती राजालाई भने, हामी तिम्रा उप प्रसन्न भएका छौँ हे राजन, तिम्रो मनमा जुन कुनै इच्छा छ त्यो इच्छा आज भन। राजाले भन्नुभयो, हे तपस्वीहरूमा अग्रगण्य मुनि हो, तपाईहरू को हुनुहुन्छ र तपाईहरूको के नाम हो, किन तपाईहरू यहाँ आउनु भएको हो, मलाई साँचो साँचो कुरो बताउनुहोस्। तब मुनिहरूले भन्नुभयो, हे राजन, हामी विश्वदेव हौँ, यस तलाउमा नुहाउनका लागि यहाँ आएका हौँ। माघ महिना नगिचै आइरहेको छ, आजको 5 दिनपछि माघ लाग्छ। हे राजन, आज पुत्रदा नामले पुकारिने एकादशी हो। यो पौष शुक्लको पुत्रदा नामको एकादशी पुत्र चाहनेहरूलाई पुत्र दिने खालको यो अत्यन्तै पावन र अत्यन्तै पवित्र व्रत हो एकादशी। राजाले भन्नुभयो, पुत्रदा एकादशीले छोरो दिन्छ भन्ने यस कुराले मलाई ठूलो संशयात्मक आश्चर्य लागेको छ। यदि तपाईहरू मेरो उप प्रसन्न हुनुहुन्छ भने तब मलाई छोरा दिनुहोस्। तब ती मुनिहरूले भन्नुभयो, राजन, आजको दिन नै पुत्रदा नामले विख्यात प्रसिद्ध एकादशी तिथि हो, यसकारण यसको उत्तम व्रत गर्नुहोस् हजुरले। हामीहरूको आशीर्वादले र केशव भगवानको कृपाले हे राजन, निश्चय नै हजुरलाई पुत्रको प्राप्ति हुनेछ, यसमा कुनै शङ्का छैन। यस्ता प्रकारले ती मुनिहरूको वचनले ती राजाले त्यस कल्याणकारी पुत्रदा नाम गरेको एकादशीको व्रत गरे। द्वादशीमा पारण गरेर ती मुनिहरूलाई बारम्बार ढोगेर राजा आफ्नो दरबारमा आए। त मुनिहरूको आशीर्वादले र पुत्रदा एकादशीको व्रतको प्रभावले रानीले गर्भधारण गरिन्, अर्थात् गर्भवती भइन्। अनि समय आएपछि रानीले सुन्दर तेजस्वी र पुण्यात्मा छोरो जन्माइन्। पछि उसले बाबुलाई सन्तुष्ट तुल्यायो र त्यो प्रजाको राम्रो तरहले पालन गर्ने हुँदो भयो। हे राजन युधिष्ठिर, यसै कारणले पुत्रदा एकादशीको व्रत गर्नुपर्छ। लोक जनहरूको कल्याण होस् भन्ने भन्नका लागि पनि मैले तिम्रो सामु यो कथा सुनाएको हुँ। जो मानिसहरू पुत्रदा नामले पुकारिने यो व्रत गर्दछन् ती मोक्षभागी धर्मात्माहरूलाई अवश्यै पुत्र प्राप्ति हुन्छ, यसमा कुनै शङ्का छैन। यो पुत्रदाको कथा पढ्नाले अथवा सुन्नाले मात्रै पनि हे राजन, ती पढ्ने सुन्नेलाई अश्वमेध यज्ञ गरे बराबरको फल मिल्नेछ। यस लोकमा सुख पाएर परलोकमा पनि आनन्द देखिरहनेछन्, यसमा कुनै पनि शङ्का छैन, सन्देह छैन भनेर जुन पुत्रदा एकादशीको महात्म्य वर्णन गरिएको थियो त्यो एकादशीको महात्म्य मैले हजुरहरूलाई प्रस्तुत गरेँ। हजुरहरूले यतिका बेरसम्म बडो श्रद्धा भक्तिको साथमा हामीलाई सुन्नुभएको, कथा सुन्नुभएकोमा हजुरहरू सबैलाई विशेष विशेष भगवान पशुपतिनाथ, मुक्तिनाथ र पराम्बा मा जगत जननी आमा पाथिभराको कृपा सधैँभरि मिलिरहोस्। हस्त ओम।